हजुर
कुकुर पनि अनि यसो यसो यसो।
पनि जाने अरे मेरो भदै पनि। हाई गर यहाँ नमो हिँडेको। ल गोपाल अनि माइजूलाई बाई बाई भन्नु न।
बाई बाई गोपा।
आऊ सबैजना आऊ। साथीहरू हामीलाई चाहिँ पानीले बाटोमा भेटेर हेर्नु त बिच बाटोमा कस्तो बिजोग पारेको छ। नामुङको चाहिँ रेनकोट ल्यायो होइन, हामीले चाहिँ हिजो छाताहरू बोकिन नि त। हिँड्नु दाजु, पालै पालो जानुपर्छ यहाँ त, बिस्तारै हिँड। यस्तो भिरको बाटो छ साथीहरू। देख्नुभयो दाजु घर हो, घर देखेर खुसी। ल हाम्रो मिलन सर चाहिँ यहाँ बाइक तताउँदै हुनुहुँदो रहेछ। मेरो नन्दा मेरी भान्जी नमस्ते।
नमस्ते। ढोक दिया एउटा हातले पढिदियो है सबैजना।
अरे परदेखि।
एउटै बहिनी, घरको स्वयं बहिनी।
हेलो हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। साथीहरू आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई हिजो म चाहिँ घरदेखि माइती आएको थिएँ होइन, अनि त्यो भिडियो त हेरिसक्नुभयो। अनि म चाहिँ फेरि आज रिटर्न ब्याक घर फर्किँदैछु, अनि त्यसको भिडियो लिएर आएको छु। साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म माया गरेर हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ल
मामा कुकुर पनि अनि यसो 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 गर्नु जाने र त अनि यसो यसो यसो।
हजुर कसो ए ल मैले हँसाएँ। अब कहाँ जाने छोरी? लु छोरी कहाँ जाने?
गाउँ।
होला। ल हाम्रो नानीहरू यतातिर जानलाई रेडी भइरहेछ। ए हिरोहरू ठिक छौ तिमीहरू?
हजुर ठिक छ।
हो टाइमन कस्तो छ? टाइमन यता हेर त,
डायमन्ड जस्तो
लुगा खोजिदिने अरे टाइम उसलाई नाम्बुङ।
फोहोर बेस लाग्यो।
ल साथीहरू मैले चाहिँ यहाँनिर फुलको बिरुवा लाँदैछु। ल यहाँनिर हेर्नु त कस्तो राम्रो राम्रो छ फुलको बिरुवा चाहिँ। देखाइदिन्छु ल म यहाँ। यस्तो दामी दामी फुलको बिरुवाहरू लाँदैछु ल। मैले चाहिँ यहाँनिर एक झोलै मैले चाहिँ फुलको बिरुवा चाहिँ लाने हो नि त। टाइमन एकछिनमा कहाँ तिमीहरूले त हराइ पठाइदिन्छ होला हो। ल ल ल ल ल ल टाइमनले बोक्ने अरे। को लिपस्टिक लाउँदै हिँड्छ? ल यहाँनिर हाम्रो भाउजूले चाहिँ किन सुकुटीसँग चाउचाउ, सुकुटी र चाउचाउ पकाइदिनु हुने अरे हामीलाई खाजा। हामी खाजा खाएर जानुपर्ने हो र। नलम्बौ कसले? ए सुकुटी पो, सुकुटी पनि हुँदो रहेछ है कसैले।
मान्छेहरू सुँगुर ल्याउँदैन, खाँदैन। अनि
ए ठिकै त, ल्याउनु भएन हिजो?
रिमझिममा छोडिराखेको छ कि एकछिनमा काजीमा।
ए ल
होइन, दिदीहरू ठुली दिदीहरू दाजु ल्याउनु आएको, म हामीलाई अन्नपूर्णसम्म।
त्यहाँ फुकाएर छोडेको होला। अनि फेरि
त्यो भेट्छ मैलै छ।
बेगमा त्योबाट कसले निकाल्छ त अनि?
ल
ल हाम्रो नानीहरू यहाँ खाजा खाँदैछ सबैजना।
अनि तिमीसँग त माछा
के गर्दैछौ?
खाजा खाँदैछु।
होइन फोनमा। म तिम्मामा छु।
माम खाने पछि माम
मामु
फोन त अब
अनि तपाईँको हेर्नु पाउँदैन नि त।
हेलो
मेरो फोन त खै कहाँ छ थाहा छैन,
के भन्ने भन न, के भन्ने भन न।
चार्ज छैन है मेरो फोनमा।
सुशीला बोल्दैन कि सुन्दैन?
भयो।
आज आउने पानी पर्न लागिरहेछ। किन?
नानी रक्सी खाने
टाउको दुख्छ अहिले तल।
नदिदीले अलिकति।
ल म पनि खानु पऱ्यो साथीहरू, चाउ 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 आउनै खानु तपाईँ पनि।
नुन लाग्यो? मिठो हो?
मामु खाने खाने।
हातेर आउनु उसले खाजा ले म यहाँ जा खाने तलै गर्छ जा। तल्लोपट्टिको खानु पल्लोको काकालाई।
ज्याकेट लाउनु दाजु, ज्याकेट। यहाँ चाहिँ हाम्रो जिरे दाजु पनि मेरो घर जानुहुने अरे, आमामा कम्ती खुसी भएको छैन। यता हेर्नु त, यहाँ
ज्याकेट ज्याकेट लाउनु ज्याकेट।
यता हेर्नु त, हाम्रो त लेकमा पो त चिसो।
जाडो हुन्छ पर अहिले।
ज्याकेट झार्नु त एउटा, अनि जानुपर्छ। लङ रङ कति अल्गा हौ। ल यहाँनिर यीजना रेडी भइरहेको छौँ, हामी चाहिँ खाजासाजा खाइसक्यौँ। नामबुङ्गे पनि जाने अरे, मेरो भदाइ पनि। हाई गर यहाँ नामबुङ, खै टिका लगाइदिएको बुनु लाग्ने। यसले त मानेन त लाउने, अँ नलाउने भन्दै। नुलाम्बो कता हिँड्या हौ? जिरे दाजु ल रेडी भएर आइसक्नुभयो। अब चाहिँ हामी घर जान लागिरहेछौँ यहाँनिर।
जुत्ताको चस्मा के हो यो?
यहाँ साथी मोटर एउटा मोटर
भोलि बिहान
हाम्रो नामबुङ पनि जाने आज त थुप्रो, हिजो 4जना आएको, आज 6जना भएर जाने रहेछौँ।
चाहिँ हराइगयो।
नामुङ्गेसँग माथि बक्सर निकाल्नुपर्छ बक्सरलाई।
क्यापुचिनो अससिनो।
ल जाउँ लु लु।
फेरि
छोरी घर हिँडेको? ल गोपाल अनि माइजूलाई बाई बाई भन्नु न।
बाई बाई गोपा।
ल बाई बाई।
माइजूलाई
बाई बाई माइजू। बाई बाई माइजू। बाई बाई
के गर्नु पैसा तँलाई?
के गर्नु छ पैसा
खै माइजूलाई बाई गरेको सानोले?
अहिले?
हँ भनेको?
कसलाई दिनु पैसा?
ए कस्तो भनेर मैले सुनिनँ, भन्नु त
अब भोलि दिन्छु म, भोजपुर जाँदा पो दिन्छु त।
छिटो। बाई माइजू भनेको?
पर्सि खानुमा बाबासँग जाने कि नजाने?
मुख सुख पनि खाजा खाएर
ए
जाने बेलामा दिन्छु म।
धोदैन के हो
ल ल ल हिँड्नु लु लु। हाम्रो नामबुङ्गे पनि हिँड्यो अब हाम्रो जिरे दाजु सबैजना।
बिहान।
ल गयौँ है, बस्नु भाउजू, भाउ बस्न है गयो।
खैनी छ कि छैन? खैनी।
अरे लु हिँड्नु न। त्यो न अझै यहाँ चाहिँ गोबर जस्तो छ त भाउजू, जिरे दाजुको बस्तु कोठा लगाएर आउनुभएको गोबर होला। लु बस्नु है, गयौँ, भरे पुगेर फोन गर्छौँ। अँ रक्सी म लाँदैन त। अँ यो किन हो? ल ल ल अब चाहिँ हामी हिँड्दैछौँ यहाँनिर सबैजना। हाम्रो जिरे दाजु जानु कति रहर गर्छ नि त, मेरोमा कहिलेकाहीँ आउनुहुन्छ अनि रहर गर्नुहुन्छ मेरोमा चाहिँ जान। अनि मलाई टिका लगाइदिए म जान्छु भन्नुभएको छ कि, मैले गएर टिका लगाइदिनु पर्ने छ कि जिरे दाजुलाई चाहिँ। बिचरा ऊ अलिक कस्तो सुस्त खालको हुनुहुन्छ नि त, अनि टिका लाउनुहुन्न चेलीको हातदेखि भन्यो भने मान्नुहुन्न कि। हजुर अनि टिका लगाइदिनु। तपाईँलाई भने टिका लगाएर कति पैसा दिने दाजु? कति पैसा दिनु हौ? कति दिनु पैसा? 100, 200? 200 दिनु अरे पैसा पनि माग्नु हुँदैछ दाजुले। ल ल दिउँला, 200 मात्रै दिनु? 200 मात्रै दिने? अनि धेरै दिनुपर्छ होला नि। हजुर काका घरमा हुनुहुन्छ। उहाँको चाहिँ मुख आएको भनेको चाहिँ एउटा फुपू भन्नुहुन्छ, अनि काका मुखमा फुपू र काका अनि आमा, त्यति तिन शब्द मात्रै क्या उहाँको मुखमा चाहिँ। ल आऊ है, आऊ सबैजना आऊ। मेरो छोरी खै, आऊ छोरी। खैनी खानु हुँदैछ दाजु चाहिँ उहाँनिर।
ल साथीहरू हामी चाहिँ घर जाँदैछौँ है।
घर हिँड्यौँ साथीहरू।
पाउँछ भन्नुहुन्छ हाम्रो जिके दाजु। जुगा कति पाउँछ अरे दाजु भन्नु त? यतिकै पाउँछ अरे जुगा। हामी जाने बाटोतिर चाहिँ जुगा पाउँछ नि त, अनि दाजुले चाहिँ जुगा पाउँछ आमामामा भन्नुहुन्छ क्या। जुगा बेसी लाग्छ हामी जाने घर जाने बाटोतिर चाहिँ। अनि मेरो साइली बहिनीको घर कहाँ हो, साइली फुपूको घर कहाँ हो, फुपूको भन्नुहुँदैछ। ऊ गाडी देखाइदिएको मैले। सबै बुद्धि चाहिँ छ कि ज्ञान चाहिँ छ कि दाजुको। अनि बिचरा बोली चाहिँ नभएको उहाँको। हजुर हजुर, यता यसो हो जाने अनि उँभो निस्किने कि रोटै रोट। तपाईँ कुन बाटो आउनुहुन्छ सधैँ मेरो घर आउँदा? यस्तै आउनु ल, यो रोटै रोट अनि उँभो निस्किनुपर्छ है। जिरे दाजु खतरा स्याट भएर दाजु टर्च पनि बोक्नु भएको देख्नु त। आमामा लाइट बोकेर हो दाजुले पुरा। किन लाइट चाहिँ बोक्नु भएको? हाम्रोमा बिजुली छ, लाइन छ। आयो भने पुरा कमेडी हुनुहुन्छ दाजु। आयो भने अनि टर्च बालेर जानु। हाम्रो उमा पनि छ, टोइलेटमा पनि हाम्रो नजिकै छ कि बत्ती छ, पर्दैन हाम्रो त। लाइटले भ्याउँछ माथि, बत्तीले नै, बिजुली बत्तीले नै। के कता देखिनु भएन त। कति खुसी हुनुहुन्छ दाजु आज? धेरै खुसी अरे बिचरा मेरो दाजु। फुपूको घर जानु पाउँदा, काकाको घर जानु पाउँदा खुसी छु अरे। हामी चाहिँ खासमा उहाँको बहिनी चाहिँ हो के, तर उहाँलाई बहिनी चाहिँ भन्नु आउँदैन नि त। काका त पर्सि जानुहुन्छ। भाइ नामबुङ त बस्छ, नामबुङ बस्छ, स्कुल बिदा छ नि त, नामबुङ बस्छ। काका चाहिँ जानुहुन्छ पर्सि। काका बसोस्, काका अनि बस्नुहुन्न नि त। अनि काका त बसेर वहाँनिर भोजपुरमा अनि चल्लाहरू कुखुराहरू पाल्नु भएको छ काकाले। फुपू चाहिँ पठाउने, फुपूसँग बस्नु नि त अनि। हिँड्नु ल। तपाईँ पनि जानुहुने भोजपुर? के किन्नु अरे? हेलो देखाइदिनु त कस्तो हेलो। हेलो किन्नु जानुहुने अरे। कोसँग? भाउजूसँग बोल्नुहुने होला? दादासँग बोल्नलाई? मेरो दादा चाहिँ बाहिर हुनुहुन्छ, मेरो दाजु चाहिँ, उहाँ चाहिँ दाजुसँग बोल्नको लागि फोन किन्नु जानुहुने अरे पर्सि। बिचरा भोजपुर जान्छु भन्दैछ मेरो बुवासँग क्या, बुवा जानुहुन्छ पर्सि भोजपुर। अनि ला हिलो पो रहेछ है यहाँ त।
तिमी यसको त पिखुवा पुल घुम्नुपर्छ नि यसको घर जानु। पिखुवा पुल मेरोमा फेरि इङ्ग्लिस फेरि।
गल्नुभयो आइया अरे।
ओह्रालो झर्नुलाई एक घन्टा लाग्छ होला।
उफ अरे गल्नु भयो जिरे दाजु, कम्मरमा हात लाएर उफ अरे। खै हेरौँ कतिको गल्नु भएछ। कति छ अझै हिँड्नुपर्छ तपाईँलाई। उफ गल्ने कति टाढा छ, ल हिँड्नु न। ओफ यहाँ यति आउँदै गल्ने भन्नुहुन्छ, कति टाढा पो छ त। अब बोक अरे नामु गर अरे।
मलाई पक्नु।
त्यसो नगर अङ्कललाई, देवालाई। अहिले झारा न हो त नामङ चाहिँ। ल साथीहरू, हामीलाई चाहिँ पानीले बाटोमा भेटेर हेर्नु त, बिच बाटोमा कस्तो बिजोग पारेको छ। नामङको चाहिँ रेनकोट ल्यायो होइन, हामीले चाहिँ हिजो छाताहरू बोकेन नि त। दिदी दाजु पानी परेर कस्तो भइरहेछ? भिज्यो गल्यो भनेर बिचरा हिँड्नै सक्नु भएको छैन लट्ठी टेकेर। पानीले भिजेर बिजोग पारेर अब हामीलाई यहाँ कति घन्टा रोक्ने हो? कत्रो ठुलो पानी परिरहेछ क्या बाहिर, धेरै यत्रो ठुलो आइरहेछ कि यहाँनिर है। जङ्गलको बाटो जानुपर्ने छ फेरि, पुरै पानी छ यस्तो। ल अलिक ओत लागेर बस्नु नै, पुरै भिज्यो त हौ। हिँड्नु दाजु, पालै पालो जानुपर्छ यहाँ त। बिस्तारै हिँड है, चिप्लिन्छ, हल्लिँदैछ यो पुरै मकिरहेको छ क्या थरङ थरङ। ल हिँड्नु, पुरुषहरू हिँडिरहेछ यताबाट। बिस्तारै है सानो, बिस्तारै ल नानी, नडर हिँड न। कस्तो कामेको। ल यहाँ झन् झनै खोला धमिलो आउनु खोजेछ नि त के त्यसको पानीले है दाजु। बिस्तारै नामो, बिस्तारै है, क्या चाहिँ झऱ्यो भने त। नानी आऊ यता। हाम्रो साइबुङ चाहिँ डरले लड्छु भनेर।
आइपुगेन त टाउजन साइबुङ चाहिँ टाउजन नामबुङ र साइबुङ चाहिँ एकै पो टाइमन चाहिँ
उतार्दा हुन्छ पानी रहेछ।
बिस्तारै है लडिन्छ है। कस्तो भिरको बाटो छ साथीहरू है, कस्तो डर लाग्छ हौ मलाई त यहाँनिर त। सानो बिस्तारै है छोरी। ल सबैजना जुगा पस्यो अरे र जुगा टिपिरहेको छ है। जिरे दाजु जुगा पस्यो? यत्तिकै जुगा पाउँछ, अघि नै तिमीहरूको घर जाने बाटोमा भन्नुहुँदै थियो। मैले कतिवटा निकालिसकेँ, ढाडिसक्यो। अरे जोरी जोरी पसेछ दाजु। पानीले भिजेर कस्तो भयो? बहिनीको घर जाँदा त पानीले भिजाउँछ त, मजा आएगा। मेरो घर आउन चाहिँ रहराउनुहुन्छ कि दाजु चाहिँ। अनि ए जुगा पस्छ है छोरी, यहाँ त झन् बेसी चौतारामा सबैले टिप्दै छोडिराखेको हुन्छ। छिटो गर न जाउँ, पानी आउँछ फेरि, हिँड्नु न दाजु जाउँ। ल अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ होइन, घोप्टे खोला आइपुग्नु साथीहरू। हाम्रो जिरे दाजु यो खोलामा डराएर हात्दै कि हात्दै अरे पक्रिनलाई डर लाग्यो तपाईँलाई खोलामा होला? अनि त लट्ठी टेकेर अनि तर्नु पर्दैन थियो त, डर लाग्यो है। आमामा यत्रो सानो खोलामै डराउनु हुँदो रहेछ दाजु चाहिँ। लु ल मलाई सिकाउँदैछ, पानी परेर कस्तो जाडो भइरहेछ काङ्ग्रेस हजुर। अँ उता रोटै रोट मेरो घर। अनि कहाँदेखि आउनुहुन्छ? तलबाट आउनुहुन्छ सधैँ चाहिँ मेरो घर आउँदा? ए यो बाटो आउनुपर्छ क्या, छिटो हुन्छ। अँ यो बाटो आज जुगा त तल हुँदैन, यहाँ त हुन्छ नि त। जुगा त भन्नै पर्दैन साथीहरू, कति धेरै थियो दाजु जुगा, कति धेरै थियो है। आमामा हाम्रो मेलामुङलाई रगतै छोरी बनाएको, मलाई अझै पोख्रेको जस्तो छ। अबदेखि आउनुहुने कि होइन बहिनीको घर दाजु? आउनुहुने है, जुगाले टोके पनि है? अँ जुगाले टोके पनि आउनुहुने अरे। यो ढुङ्गा यो अरूको ढुङ्गा किचन बनाउने अरे, माथि बोजूको ढुङ्गा हो फुटाउनु भएको। अम्मामा हो, ढुङ्गा त देखेर तर्सिनु भयो। ए जिरे दाजु अँ घर छ माथि, अँ माथि छ घर लुबेछुम्कीमा। देख्नुभयो दाजु घर हो? घर देखेर खुसी हुनुहुँदैछ दाजु यहाँनिर। अँ भाँचेको छैन त मकै? अँ मकै भाँचेको छुइनँ कि हामीले यतातिर है, अनि मकै त भाँचेको रहेन रहेछ त भन्नुहुँदैछ कि दाजुले चाहिँ। बुझ्नुहुनेले मात्रै बुझ्नुहुन्छ, नत्र बुझ्दैन, हामी चाहिँ बुझ्छौँ। अँ गाभा त्यो आ चारो, आलाई चारो के? अँ आ छ नि त मेरो आ। ल हाम्रो मिलन सर चाहिँ यहाँ बाइक तताउँदै हुनुहुँदो रहेछ खोप्रा।
हेलो
अनि मिलन सर एक रातमा पो भेट भयो त हौ। लै
एक्लो मान्छे बिजी हो त्यही पनि। अरे नामबुङ ससुराली
हजुर भन्नु न अङ्कललाई उसैलाई।
यता
ल हिँडौँ जाउँ।
ए पुनीको जुत्ता त ल हरिएछ
के भयो, किन खोलेको छोरी?
तलै खोल्नु होइन।
अँ त्यो जुत्ता खोलेर सुकाउनु दाजु, त्यो धोएर मोजामा कति जुगा होला। ल अब चाहिँ हामी घर पनि आइपुग्यौँ। यहाँनिर नानीहरू जुत्ता खोलेर सबै धारामा मोजा धुनेमा राख। छोरीको पनि तपाईँको मोजा त्यहाँ सुक्दैन दाजु, जुत्ता त्यहाँ नसुकाउनु न, सुक्दैन त्यहाँ। यहाँ पर ल्याउनु भित्र सिकुवामा, सिकुवामा ल्याउनु है, यता ल्याउनु न, भरे पानी पर्यो भने राति भिज्छ। चप्पल म दिन्छु, म पक्नु अहिले म दिन्छु। नामबुङ पर गएर चप्पल ल्याइदिएँ एउटा अङ्कललाई, देवालाई। सुकाउनु, ऊ त्यहाँ ठहराउनु न, ठहराउनु त्यो जुत्ताहरू। त्यस्तो पार होइन हौ, अर्को पार ठहराउनु न। हो त्यस्तो पार ठहराउनु त सुक्छ। भोलि घाम लाग्यो भने बिहान एकछिन सुकाउनु। तपाईँको मोजा हो त्यतै हुँदैन, मजाले निचोरेर सुकाउनु भएको भए भने त्यस्तो पार होइन, अर्को पार हो त्यसरी। त्यो ऱ्याङ्क त्यही हुँदैन भदैको। निचोरेर सुकाउनु भएको सुक्थ्यो नि मजाले। हुन्छ। ज्याकेट भिज्यो कि नै तपाईँको? भिज्यो? फुकाउनु हुने कि हुन्छ? नफुकाउनु ने, यतिकै बस्नु हुने? टिका लगाइदिनु। यहाँ टिका लगाइदियो भनेर अत्तालिसक्नु। एकछिन पकाउनु न एकछिन, मेरो पाहुना पनि आउनु भएको छ अरे, सोल्टिनीहरू आउनु भएको छ अरे, सोल्टिनी माथि मूल घरमा। भेट्नु जाने? लौ के साह्रो हो, एकछिनमा आउनुहुन्छ हौ, यहीँ आउनुहुन्छ टिका लगाइदिने। सोल्टिनी मनपर्छ? ए मन पर्दैन? सोल्टिनी आएको छ, खुसी हुनुभयो? ए ल ल एकछिन पक्नु, सोल्टिनीहरूसँगै लगाइदिने ल। काठ त्यो मेरो ढोका बनाउने काठ, के ढोका बनाउने। हाम्रो बहिनीहरूलाई यहाँनिर अब चाहिँ टिका लगाइदिनु पर्ने छ साथीहरू। म चाहिँ घर आइपुगेको छु।
नमस्ते
अनि यहाँनिर मेरो बहिनीहरूलाई आज लास्ट डेमा आउनुभएछ होइन टिकाको।
नमस्ते। लास्ट डे हो आज। अनि हामी चाहिँ बल्ल बल्ल पानीले गोदेर अनि बल्ल बल्ल आइपुग्यौँ नि यहाँ।
मेरो नन्दा है, मेरो नन्दा, मेरी भान्जी।
नमस्ते। ढोक दिया एउटा हातले परिदियो है सबैजनालाई।
नमस्ते अन्त सबैजनालाई,
ल मेरो पनि यताबाट आइरहेछ है, support गरिदिनु भनिदिनुहोस् न तपाईँहरूको अलिक धेरै अलिक सब्सक्राइबर हुनुहुन्छ।
नमस्ते सबैजनालाई, welcome छ। हाम्रो युट्युब च्यानलको साथीहरू चाहिँ हाम्रो रञ्जना राई युट्युब च्यानलमा डाइभर्ट भइदिनु होला भन्न चाहन्छु ल।
सबैले मलाई पनि यता माया गरिदिनु होला है। मेरो दाईले जति माया गर्नुपर्छ, भाउजूले जति माया गर्नु भएको छ होइन, मलाई नि माया गरिदिनु होला।
त्यही त, हाम्रो बहिनीको पनि च्यानल छ ल साथीहरू, च्यानल छ।
यहाँ हाम्रो मेरो बुनेलाई लु राख्नु पर्दैन।
अब टिकी लाउँ ल, साँझ पऱ्यो सेलाउनु पर्छ।
हुन्छ
उतातिर त हिजै सेलाएको रहेछ कसैले कसैले आज।
हुन्छ, लु हामी टिकी लाउनु त तर्खरतिर जाउँ न त है।
ल टिकी लाउँ अब।
हस् ए हुन्छ ल।
ल सोल्टिनीलाई दर्शन अरे परदेखि गर्नु न। ओ चेलीलाई ढोक्नु, चेलीलाई चाहिँ, उहाँलाई चाहिँ भान्जी नै हो।
देवा के भन्नुपर्छ? भान्जी
सोल्टिनी ढोक्नु भयो दाजु, खुसी लाग्यो?
ह्याप्पी ह्याप्पी
आमामा कति खुसी हौ हाम्रो जिरे दाजु। उता हिँड्नु ल, पल्लोपट्टि जाउँ ल। ओ टिका लाउने, टिका लाउने तपाईँ पनि अरे आज।
ह्याप्पी हुनुभएको छ नि।
लु हिँड्नु न। सोल्टिनीहरू पहिला लाउनुहुन्छ अनि तपाईँले ल। हो त्यहाँ बस्नु न तपाईँ ल है।
Thank you.
आमामा गोल्नु भयो है आज जिरे दाजु।
हेर्छु न है।
अँ दावा दावा हो के
ऊ पारी उता पारी के खोलाले यसो तर्नुपर्छ नि, उता पारी मेरो घर यस्तो नराम्रो छ, राम्रो छैन, यस्तो राम्रो छैन मेरो घर पनि।
सोल्टिनीको घर।
अब सोल्टीको राम्रो होला होइन? सोल्टी तपाईँको राम्रो छ नि, यस्तो क्युटी ब्युटी भनेको।
बिचरा झन् सोल्टी त कहाँ कहाँ बसी हिँड्नुहुन्छ बिचरा। बिहे गर्छु भन्नुहुन्छ, अब कसलाई गराइदिनु यहाँ बिहे होइन, खोजिदिनु पर्छ होला हौ दाजुलाई बिहे गर्नु हुने अरे।
कसलाई के गर्ने अरे? अब त्यही त नि, खोजिदिनु पर्छ होला नि,
ल अब चाहिँ टिका लगाइदिनु पर्यो यहाँनिर हाम्रो बहिनीहरूलाई। मैले चाहिँ हाम्रो मान्छे आउनुहुन्छ ल।
अर्डर गरेको क्या। ए दाजु खुट्टा
मिलान्छ यहाँको लाइटर नि,
म गर्छु नि घरिघरि।
धुप पनि लास्टै बालिदिउँ सबै है।
ल
अन्तिम दिन हो।
कहाँ गयो केटाकेटी सबै?
साइकलमा
ल
लाइट झार्नुपर्छ हुन्छ।
हजुर रिदम, रिदम आइपुग्नु भयो। रिदम ज्ञानी छ नि, आउनु यहाँ बस्नुहोस्। नदी होइन, दुईटा दुईटा बाल्नुपर्छ र।
जोडी नै बाल्नु होला नि त फेरि।
नामु बिहेमा चाहिँ जोडी बाल्नु भन्छ, हामी चाहिँ एउटै बाल्छौँ।
हाम्रो भान्जीलाई ओ दिदीलाई लु, दिदीको बर्थडेको अरे खाइदेऊ ल।
हजुर
दियो कि चामल हो।
हाम्रो त यस्तै हो।
त्यही जलाउँ न, चेलीले भोलिपर्सि खाँदैन नि। नानी त्यसो नगर, त्यो फाट्छ एकदम।
दिदम बाबा खै? ए मामु चाहिँ?
Mommy, Dube.
हर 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 हर। ए
रिदमलाई पनि के लागेको?
रिदम पनि लगाऊ न टिका लाउने, तर लाउने अरे।
यता रिदम
ए केटीले दिन्छ
पानी पर्छ अरे उसको रिस उठ्यो।
हो। ए लिनुहुन्छ, केही पनि हुँदैन।
अहिले चक्लेट दिने रिदमलाई ल।
अहिले पछि नाना चक्लेट देऊ रिदमलाई ल। नि एउटै बहिनी, घरको स्वयं बहिनी, अस्ति चाहिँ दसैँ बेलाले हेर्नुभएको चाहिँ हाम्रो कान्छा बाजेको छोरीहरू हो। उनीहरू चाहिँ धेरैजना छ ल।
धेरै
मेरो एउटै बहिनी आज लास्ट दिन दसैँको अन्तिम दिन।
पानी परेकोले गर्दा अस्ति नै आउनु भन्ने गरेको कि पानी परेको भएर उयो गर्यो अनि
धेरै धेरै आशीर्वाद, धेरै त भइ नै सकेकै हो, छोराछोरीको थुप्रोजनाको आमा भएको।
अझै धेरै पाउनुपर्छ छोराछोरी त,
ल अझै धेरै। अनि
धेरैजना भाना भान्जी लिएर आउनु है आउँदाखेरि।
अझै धेरै ल्याउनु पर्छ।
ल अर्को दुईजना छ, एउटा भान्जा एउटा भान्जी। ल धेरै धेरै आशीर्वाद, पैसा यस्तो रपिरहनु, छोराछोरीलाई राम्रो पढाउनु, शिक्षा दीक्षा दिनु। अहिलेसम्म अस्थायी छ जागिर पनि, सकेसम्म छिट्टै थाहै गर्नु। घरिघरि थाहै त्यत्तिकै हुँदैन, किताब पनि हेर्दै गर्नु। यस्तो त्यो गोला प्रथा।
धन्यवाद, आशीर्वाद चाहिँ भुइँमै नखसोस्।
अनि
शिरमै लागोस् होइन।
जेठान भतिजलाई पनि टिका लगाइदिनु पर्छ यहाँ त।
सानो साहेबौँ त्यो भिडियो भइरहेछ आन्टीको,
लु मेरो कान्छी भान्जी, ठुली भान्जी त धरान पुगेछ होइन,
यसपालि बाजे बोजूले बोलाएको राति गर्नुभएर अनि
यता माइला बाजेकोमा।
ठिकै छ त, उता गर्नु मावली नै हो।
मेरो कान्छी भान्जीलाई धेरै धेरै आशीर्वाद, धेरै पढ्नु, ज्ञानी हुनु, सबैले भनेको मान्ने हुनु,
पढ्दैछु भनौँ नि। अहिलेसम्म त पढाइ त अलिक छ पनि हो, भोलि पर्सि पनि त के गर्छ।
ठुलो मान्छे हुनु, पढेर ज्ञानी हुनु। अनि हेर्दाखेरि नपरोस्, सबैसँग सरकारको दायाँ बायाँ बस्ने हुनु, ठुलो मान्छे हुनु, सबैले गन्य मान्ने हुनु, ज्ञानी हुनु, अनि सकेसम्म ठुलो पदको जागिर खानु होइन, सबैले भनेको मान्ने हुनु, ज्ञानी हुनु। ल धेरै धेरै आशीर्वाद। ल ल र भतिजलाई धेरै धेरै आशीर्वाद, ज्ञानी हुनु, सबैले भनेको मान्ने हुनु, धेरै धेरै पैसा कमाउनु, घरमा काकाले भनेको फुपूले भनेको मान्नु।
टाउको हलाउनु क्या
अनि अब गोठाला गर्ने ड्युटी छ सधैँ
सानो छोरी
नहलाउनु नानी, सोध्दैन
त्यो ज्ञानी भएर गर्नु, धेर नडुल्नु, जाँडक्सी कम खानु, जाँडक्सीले मुटु कलेजो जल्छ, बिग्रिन्छ, अनि छिट्टै मरिजान्छ। फेरि छिट्टै मरिगयो भने हाम्रो भतिज माया लाग्छ, के गर्नु होइन, ज्ञानी हुनु। ल
हात धुनुहोस् लु, मिल्नुहुन्छ।
के गरेर आयो?
आमा ल
नमस्ते।
लु भान्जीलाई हस् नमस्ते। ल
जमरा लाउनुहोस् है, लास्ट डे आज त।
टाउकोमा ढोक्नुपर्छ।
छोरी पनि लगाइदिनुपर्छ आज अन्तिम दिन मेरो छोरीलाई।
भतिजलाई नमस्ते।
जुवाइँ पता खुट्टामा ढोक्नुपर्छ दाजु।
हुन्छ हुन्छ लु हुन्छ ल काटीको खायो।
आहा
ल होस् बस्नु ल बस्नु बस्नु ल जे पनि भयो।
होस् होस् भयो लु भयो, हो हुँदैन हुँदैन लु, मलाई रोक्नु हुँदैछ मुनु, हुँदैन न लु बिचरा। ल नमस्ते।
खै खै खै
सानो लु
उनलाई पनि नमस्ते।
मेरो भान्जी सेवा नानालाई पनि नमस्ते गर्नु न।
आउनु रिदमलाई पनि खै नमस्ते।
जीवागर फुपूलाई नानी।
खुट्टामा जिउ, खुट्टामा देमा खुट्टा जिउ।
यता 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 लु खै जिउ गर्नु न, यता यता फर्किनुहोस् न। खै को त फर्केको?
नमस्ते।
नमस्ते। खै त
ल बस्नु न, चिसो पानी खानु ल।
ल मेरो ससुराली हिमालले जुस खाँदै हुनुहुन्छ यहाँ। अर्को भतिज के हो उसको नाम त निकै दिन भइसक्यो, डायमन्ड मिस्टर साहेब उनले चाहिँ दिएन है, पुलिक पुलिक हेर्दैछ हो।
खाइसकेको कति छिटो त साह्रो
ए
खानु त अघि हो नि त छोराछोरीहरू, कहाँ पो यहाँ जिरो छ त।
खै उको चाहिँ रिदमको चाहिँ
साझा भयो है नुन पानी तपाईँहरूले ल।
कहाँ जाने है भाइ, अँधेरोमा नजाई,
रिदम लड्छस् है, सकसक नगर।
घर जानु।
अँ एकछिनमा अहिले फुपूसँग देमासँग
माम खाएर जानु अहिले, माम खाएर है सुनिस्।
तर चारोहरू नलगाई।
अँ हो भनेपछि त भेटिहाल्छ नि चाबुक।
म पनि
ल आजको भिडियो यहीँ नै एन्डिङ।